तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। आमेन, आमेन। सेवङ्मे नेसा वेला रिहाउला सेङ्से होसु सेवङ्मे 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 सेवङ्मे।
प्रिय बाबा नानीहरू, आज पनि सदा झैँ हामी अर्को एपिसोडको विषयमा डिल गरिरहेका छौँ। जहाँ कहीँ हुनुहुन्छ, मेरो न्यानो अन्तस्करण हृदयको प्रेम चढाउँछु, स्वीकार गर्नुहोस्। जय प्रेम। सारा प्राणी जगतको कल्याण र मङ्गलको कामना गर्दै आजको एपिसोड सुरु गर्छु। प्रिय बाबा नानीहरू, तर म अगावै आज एउटा निवेदन गर्छु कि आज नेटवर्कको स्टेबिलिटी छैन, यसर्थ बिचमा कहीँ पनि डिस्टर्बेन्स भयो भने, कट भयो भने म फेरि भोलि बेलुका 8 बजे हजुरको माझमा आउनेछु। 6:30देखि जुम सुरु हुनेछ र 8 बजेदेखि फेरि म लाइभ हुनेछु, यदि बिचमा कहीँ खण्डित भयो भने। सो आजको एपिसोडमा हामीले योभन्दा अगाडिको एपिसोडहरूमा हेर्दै थियौँ कि कसरी च्यालेन्जेसहरू छ हाम्रो शास्त्रहरूमा, त्यही सवालमा हामीले चर्चा गरिरहेका थियौँ। र आज पनि फेरि पनि शास्त्रमा जो चुनौतीहरू छन्, च्यालेन्जेसहरू छन्, त्यो सवालमा केही कुरा गर्नेछौँ। तर त्योभन्दा अगाडि मैले हजुरहरूलाई यही बारम्बार निवेदन गरेँ कि म सर्वधर्मको फलोवर, सर्वधर्म नै मेरो आफ्नो धर्म हो भन्छु म, र सधैँ त्यही हृदयमा लिन्छु। यसर्थ धर्ममा आउने च्यालेन्जेस, चुनौतीहरूका कुराहरू के के छन् त्यो हेर्दा अन्यथा हुँदैन, किनभने त्यो मेरो आफ्नो हो, यही फिल हुन्छ। र त्यो चुनौतीहरूका आन्सरहरू, सम्भावित आन्सरहरू के के छन् त्यो विषयमा पनि हामी हेर्नेछौँ भनेर मैले निवेदन गरेको थिएँ। र त्यो सँगसँगै शास्त्रमा रहेका असल कुराहरू के के छन् त्यो पनि म हजुरहरूलाई भन्दै जान्छु भनेको थिएँ। र आज हामी श्लोकहरूमा जानुभन्दा अगाडि इस्लाम रिलिजनको जो कुरान छ, जो प्रोफेट मोहम्मद होइसिन्थ्यो, उहाँको विषयमा थोरै म कुरा गर्छु कि उहाँको प्रोफेट मोहम्मदको जीवनबाट हामीले के सिक्ने, के लिने। अफकोर्स त्यो अल्लाहको विषयमा, भगवानको विषयमा छँदैछ, तर नैतिक मोरल हामीले शिक्षा के प्राप्त गर्न सक्छौँ त्यो सवालमा थोरै म कुरा गर्छु। र त्योसँगै प्रभु येशू मसीह, the Lord Jesus Christ, उहाँको विषयमा पनि थोरै म कुरा गर्छु। त्यसपछि श्लोकहरूमा म जानेछु। प्रिय बाबा नानीहरू, प्रोफेट मोहम्मद, हजरत मोहम्मद 570 एडीमा यो धरतीमा जन्मिसिनु भयो र 632सम्म रहिसिनु भयो। सो उहाँको जिन्दगी जीवनमा धेरै कुराहरू छन् जो हामीले सिक्नुपर्ने प्रोफेटबाट। र खालि म सानो दुईटा मात्र स्टोरिजहरू भन्छु। एक दिनको कुरा हो। One day when Prophet Muhammad was walking back, he saw an elderly woman holding her provisions. So the Prophet, peace be upon him, went to her and asked her, "Can I help you?"
The old woman happily gave him the stuff, and he was carrying it back to her home. And the whole way she was talking badly about the Prophet Muhammad, peace be upon him. But she didn't know who he was. एक दिनको घटना हो, प्रोफेट मोहम्मद हिँडिरहनु भएको थियो, कहीँ फर्किरहनु भएको थियो आफ्नो ठाउँतिर। त्यो टाइममा एकजना वृद्ध आमालाई देखिसक्नुहुन्छ र उहाँ वृद्ध आमाले सामानहरू जुन गुड्सहरू छ, आफूले खाने चिजहरू अब हुन्छ नि, आफ्नो सामानहरू बोकेर हिँडिरहनु भएको थियो र त्यो सामान उहाँलाई धेरै गह्रौँ थियो। अनि प्रोफेट मोहम्मदले भन्नुभयो, म हजुरलाई हेल्प गर्न सक्छु? अनि उहाँले हुन्छ, एकदमै खुसी हुँदै भन्नुभयो। त्यसपछि आफ्नो सबै सामानहरू उहाँको जुन वृद्ध आमाको थियो प्रोफेट मोहम्मदले बोक्नुभयो र वृद्ध आमाको घरसम्म प्रोफेट मोहम्मद जानुभयो, पुर्याउनु भयो। बिचमा वृद्ध आमाले प्रोफेट मोहम्मदको विषयमा बडो नराम्रो कुराहरू गरिसिनु भयो। उहाँले भन्नुभयो, "Be careful of the man named Muhammad. He's a magician. He's a soothsayer. He's an evil person. He's spreading lies. He's a poet. He speaks very eloquently. He's tricking people. Be careful of him." उहाँ वृद्ध आमाले चाहिँ प्रोफेट मोहम्मदकै विषयमा अवेर गराइरहनु भएको थियो कि प्रोफेट मोहम्मद एकदमै नराम्रो हो, उहाँ एकदमै नराम्रो हो, उहाँले मान्छेलाई ढाँट्छ, झुट बोल्छ, उहाँले बोल्नुमा धेरै सिपालु छ, मान्छेलाई ट्रिक गर्छ। अनि प्रोफेट मोहम्मदले सुनि मात्र रहनुभयो, केही पनि बोल्नु भएन। र जब प्रोफेट मोहम्मद वृद्ध आमाको घरमा पुग्नुहुन्छ र सामानहरू राख्नुहुन्छ, अनि प्रोफेट मोहम्मद फर्किन लाग्नुहुन्छ। अनि वृद्ध आमाले एकदम एप्रिसिएटका साथ, आहा, यो उहाँले त धेरै मलाई हेल्प गरेको छ है, सो मैले त केही पनि सोधेको पनि छैन नाम पनि भनेर वृद्ध आमाले मनमा लिनुहुन्छ र भन्नुहुन्छ, "What's your name? हजुरको नाम चाहिँ के हो? यति साह्रो मलाई हेल्प गर्नुभयो, मैले नसकिरहेको अवस्थामा मेरो सामान बोकेर यहाँसम्म पुऱ्याउनु भयो, तर मैले यहाँको नाम पनि सोधिनँ, के हो नाम है?" तब प्रोफेट मोहम्मदले भन्नुभयो, म मोहम्मद हुँ। त्यतिखेर त्यो वृद्ध आमाले आहा है, त्यो टाइममा चाहिँ वृद्ध आमा सकिङ हुन्छ, आहा, साँच्चै नै प्रोफेट मोहम्मद त राम्रो मान्छे रहेछ, खराब मान्छे होइन रहेछ है। त्यसपछि अशहदु अन अल्लाह इलाहा इल्ला अल्लाह वहदहु ला शरीक लहु वा अशहदु अन्ना मुहम्मदन अब्दुल वा रसुलुल्लाह भन्दै रिसिभ गर्नु, आहा, प्रोफेट मोहम्मद राम्रो रहेछ। अनि मोहम्मदलाई एक्सेप्ट गर्नुहुन्छ र प्रोफेट मोहम्मदको वचनलाई। सो त्यतिखेर वृद्ध आमा चेन्ज हुनुहुन्छ। सो प्रिय आमा बहिनीहरू, यहाँबाट प्रोफेट मोहम्मदको कथाबाट हामीले के बुझ्ने? उहाँलाई कति नराम्रो वृद्ध आमाले भनिरहनु भएको थियो नि त, किनभने वृद्ध आमाले त्यसरी नै सुन्नुभएको थियो, तर प्रोफेट मोहम्मद एकदमै साइलेन्समा रहनु। सो यहाँनिर हामी यो प्रोफेट मोहम्मदको कथाबाट बुझ्छौँ कि action speaks louder than voice or words. So हाम्रो जिन्दगीमा प्रोफेट मोहम्मद यहाँबाट सिक्नुपर्ने चाहिँ हामी पनि मान्छेले जे नै भन्नुहोस्, जस्तो नै भन्नुहोस्, जस्तो नेगेटिभ भन्नुहोस्, doesn't matter, as long as you are good, as long as you are doing good है, राम्रो हुनुहुन्छ भने अगाडि बढ्दै जानु, it's alright, okay. Prophet मोहम्मदको जीवनबाट यसरी हामी नैतिक वा अर्थात् हामीले मोरल सिक्छौँ। अब म नेक्स्ट टाइममा फेरि प्रोफेट मोहम्मदको जीवन कथाहरू, उहाँको जन्मपछि के कस्तो भयो, के के गर्नुभयो, कसरी कुरान आयो, राइट, अनि कसरी कुरान प्रोफेट मोहम्मदकोबाट माउथबाट आयो, अनि यसको भ्यालु के छ, प्रोफेट मोहम्मदको जीवनमा आएका घटनाहरू, वारहरू थुप्रै भए, मेक्का मेदिना धेरै भयो। So what is that? र अरू थुप्रै प्रोफेट मोहम्मदको लाइफबाट हामीले सिक्नुपर्ने धेरै मोरल शिक्षाहरू छन्, होइन? I will talk about that, right, later on. आज टाइम हामीलाई टाइमले साथ दिँदैन, त्यसले गर्दा प्रोफेट मोहम्मदको विषयमा, Prophet Muhammad, peace be upon him, म उहाँको विषयमा यति नै अहिले राख्छु। र अब प्रभु येशू मसीहको विषयमा म थोरै कुरा गर्छु है। प्रिय आमा बहिनीहरू, प्रभु येशू मसीहको विषयमा, the Lord Jesus क्राइस्टको विषयमा नसुनेको हामीलाई कमै छ, धेरैले सुनेका छौँ। सो उहाँको प्रभु येशू मसीहको जीवनमा धेरै घटनाहरू घटे।
धेरै प्रब्लमहरू भयो, घटनाहरू घट्यो, त्यो सबै कुरा अहिले भनेर अवश्य पनि साध्य छैन। सो म यति मात्र भन्छु, प्रभु येशू मसीह यो धरतीमा जब जन्मिनुभयो, एडी सुरुवात भयो, हुन त BC 426मा उहाँ जन्मिसिनु भयो भनेर भनिएको छ, यति इतिहासले त्यसरी भन्छ। BC 426 भनेको 46 इयर्स अगाडि अर्थात् 4600 इयर्स अगाडि होइन, 4 days or 4 to 6 days अगाडि है एडीको भन्ने छ। बट एनिवे, प्रभु येशू मसीह जब जन्मिसक्नुभयो त्यसपछि मिराकल्सहरू थुप्रै भए, के के घटनाहरू गए, त्यो सबै अहिले भनेर प्रिय आमा बहिनीहरू सम्भव छैन। सो अहिलेलाई म एकदमै the Lord Jesus क्राइस्टको जीवनमा जो उहाँमा घटेका घटनाहरू सबै कुरा उहाँ केवल अन्तिमको घटना मात्र यहाँ म भन्छु र यहाँबाट हामीले पाठ सिक्नुपर्ने कुराहरू धेरै छन्। Of course the Lord Jesus Christ भगवान्को विषयमा हामीलाई सबै सुनाउनु भयो, फादरको विषयमा आफै the Father and Lord Jesus Christ and Spirit are same, त्यो विषयमा we will talk about that, but for now, so the Lord Jesus Christ was just going around. He was just teaching nothing but love. प्रेमका कुरा सिकाउनु हुँदै थियो सबैलाई संसारमा। तर उहाँको पक्ष विपक्षमा थुप्रै मान्छेहरू थियो, जुज फर इक्जाम्पल, राइट, त्यहाँ मान्छेहरू थुप्रै थियो। अनि उहाँले चाहिँ म फादर, भगवान् चाहिँ मेरो फादर हो, म सन हो, यसरी भन्नु नै त्यहाँनिर त ब्लेसफेमीको रूपमा लिइयो। त्यसरी नै लिइन्थ्यो शास्त्रमा, जसले म फादर अर्थात् म चाहिँ भगवान् हो भनेर क्लेम गर्छ, त ब्लेसफेमीको रूपमा लिइन्थ्यो, अनलेस पक्का उहाँ चाहिँ मसिया हो भनेर थाहा नभएपछि। सो उहाँलाई अब प्रब्लम भयो र उहाँलाई क्रुसमा राख्नको लागि प्रयासहरू हुन थाल्यो। र जब पासोभरको टाइम सिद्धियो अनि त्यो रातपछि भोलि बिहान the Lord Jesus Christ, प्रभु येशू मसीह उहाँले आफ्नो डिसाइपल्सहरू लिएर माउन्ट अफ ओलिभ्समा पाल्नुभयो है, त्यो माउन्टेनमा ओलिभ्स, माउन्टेन ओलिभ्स छ र त्यहाँ प्रेयर गर्न थाल्नुभयो उहाँले। अनि र उहाँले भनि पनि सक्नुभएको थियो कि मलाई आज यसरी समाउनेछ र मलाई लानेछ, मलाई मार्नेछ, क्रुसिफाई गर्नेछ भनेर आफ्नो डिसाइपल्सहरूलाई भन्नुभएको थियो। अनि जब प्रेयर गर्नुभयो, प्रेयर गर्न थाल्नुभयो अनि बिहान भयो, त्यो बेलुकाको समय थियो माउन्ट ओलिभमा जानुभएको, अनि बिहान हुन थाल्यो। त्यतिखेर उहाँले भन्नुभएको थियो, जुडास जो उहाँको डिसाइपल्सहरूमध्ये एकजना, 12 जना मध्ये, उहाँले मलाई धोका दिनेछ पनि भनिसक्नु भएको थियो। र जुडासले नै अरू मान्छेहरूलाई, उहाँलाई समाउने मान्छेहरूलाई लिएर आउनुभयो र प्रभु येशू मसीहलाई किस गर्न खोज्नुभयो, ताकि म जसलाई किस गर्छु उहाँ चाहिँ हो है पक्रिनु पर्ने भनेर अरूलाई भन्नुभएको थियो। अनि सो प्रभु येशू मसीह को हो भनेर चिन्नुभयो उहाँहरूले र उहाँलाई अब एरेस्ट गर्नुहुन्छ, एरेस्ट गर्छ त्यहाँको फोर्सले, पुलिस फोर्सले। जब एरेस्ट गर्छ प्रभु येशू मसीहलाई, तब उहाँको डिसाइपल्सले भन्छ, हामी अब यो मान्छेहरूसँग भेट्नुपर्ने होला उहाँहरूसँग भनेर एकजना डिसाइपलले हाई प्रिस्टको सर्भान्टको कान काटिदिनुहुन्छ। अनि त्यतिखेर प्रभु येशू मसीहले भन्छ, किन काटिदिनु भएको, यसरी काट्नु हुँदैन, नो मोर, यस्तो गर्नु हुँदैन। अनि त्यो कानलाई टच गर्नुभयो अनि कान जस्ताको त्यस्तै भयो। सो जब प्रभु येशू मसीहलाई अनि समाएर उहाँलाई लगिन्छ, राइट, लगिन्छ, अनि अब उहाँलाई क्रुसिफाइड गर्नको लागि, मार्नको लागि जम्मै होल सिस्टम अगाडि बढ्छ नि त। अनि त्यतिखेर पोन्टियस पाइलेट भन्ने हुनुहुन्थ्यो। पोन्टियस पाइलेट चाहिँ Roman prefect, governance of Judea under the emperor Tiberius. So एम्पररको बिहाफमा काम गर्नुहुँदै थियो पाइलेटले। सो पाइलेटले यहाँ के भन्नुभएको छ भने, जो पुरै ग्रुप थियो, समूह थियो, उहाँहरूले चाहिँ प्रभु येशू मसीहलाई मार्नुपर्छ, झुन्डाउनुपर्छ, क्रुसिफाई गर्नुपर्छ। तर पाइलेटले प्रभु येशू मसीहको कुनै गल्ती भेटाउनुहुन्न है, कुनै पनि गल्ती छैन, उहाँलाई हामी नमारौँ है, उहाँलाई जे छ सामान्य मैले पनिसमेन्ट दिएर छोडिदिन्छु भनेर पाइलटले भन्छ। तर त्यहाँको ग्रुप समूहले भन्छ, no no no, you have to crucify, crucify him, crucify him है, किङ अफ the Jews है, उहाँलाई चाहिँ अब क्रुसिफाई गर्नुपर्छ, मार्नुपर्छ, यसरी छोड्नु हुँदैन। पुरै त्यहाँको समूह उठेर आयो। अनि पाइलटले सोच्यो, न उहाँको त गल्ती छैन त, गल्ती त केही पनि छैन, त्यस्तो क्रुसिफाई नै गर्नुपर्ने।
पटकसम्म उहाँले कन्भिन्स गर्ने प्रयास गर्नुहुन्छ, तर त्यो समूह जुन छ त्यो समूह कन्भिन्स हुँदैन। यति यति साह्रो प्रिस्टहरू त्यहाँको है, पुजारीहरू अनि पुरा पब्लिक उठेर क्रुसिफाई गर्नुहोस्, क्रुसिफाई गर्नुहोस्। तब त्यसपछि के गर्ने? It's alright. अब त्यसो भए मैले यहाँहरूका हातमा दिएँ, मेरो चाहिँ हात धुएँ है, जो जिजसलाई मारिन्छ त्यसको पाप मलाई नलागोस्, मेरो हात धुएँ, किनभने उहाँको गल्ती केही छैन। सो उहाँले सुम्पाइदिनुहुन्छ अनि त्यसपछि उहाँलाई लगिन्छ स्कुलमा, जहाँ चाहिँ आर्माइक ल्याङ्ग्वेजमा गोलगाथा भन्ने ठाउँ छ, त्यो गोलगाथा भन्ने ठाउँमा लगिन्छ। र लग्दाखेरि प्रभु येशू मसीहले यति साह्रो पीडा बिचरा, उहाँलाई आफ्नो क्रुस आफैलाई बोकाइन्छ। जो क्रुसमा उहाँलाई टँगाइन्छ त्यो क्रुस आफैलाई बोकाइन्छ। कति गाह्रो भयो होला, सारा शरीरमा लट्ठी हिर्काइएको थियो, बुट बर्साइएको थियो, पुरै लट्ठीहरू अनि रगतहरू बहिरहेको थियो। This is what Bible tells us and this is what the history tells us. र पुरै रगत सरी भएको थियो बिचरा, र त्यतिखेर नै आफ्नो क्रुस बोकेर हिँड्नुपर्ने, right? It's really really bad, it is really bad. अनि त्यति मात्र होइन, उहाँलाई चाहिँ काँडाको, घोच्ने काँडाको क्राउन बनाएर, श्रीपेच बनाएर टाउकोमा पनि लगाइदिन्छ। सो अनि जब अब माथि उहाँलाई गोलगाथामा पुर्याइन्छ र क्रस बनाइन्छ तिनवटा, दुईजना क्रिमिनल मान्छेहरूको लागि, अनि बिचमा प्रभु येशू मसीहलाई राखिन्छ र उहाँलाई त्यसपछि अब क्रसमा टँगाइन्छ, क्रसमा झुन्डाइन्छ। त्यतिखेर प्रभु येशू मसीहलाई यति गाह्रो भएको थियो बिचरा। अफकोर्स है, मर्नु भन्ने कुरा गाह्रै हुन्छ नि है, उहाँ प्रभु होइसिन्थ्यो, बट स्टिल it was. अनि त्यो टाइममा एउटा फ्रेज भन्नुभएको छ है, यो चाहिँ यो फ्रेज चाहिँ एली एली लामा सबक्थनी, एली एली लामा सबक्थनी। सो प्राय बाइबलमा चाहिँ भनिएको छ, यो लुक 24, 23, 24मा पनि भनिएको छ। र I mean यो शब्दलाई चाहिँ कसरी ट्रान्सलेट गरिएको छ भने, Father, Father, why have you forsaken me, है, मलाई किन चाहिँ छोड्नुभयो मलाई, why have you forsaken, my God, my God, why have you forsaken me, मलाई किन छोड्नुभयो, मलाई किन एक्लै बनाउनु भयो, छोड्नुभयो। यसरी यो आवाज उहाँले गरिसक्नु भयो, त्यो पीडाको आवाज, त्यो रगतहरू पुरा बगिरहेको आवाज, क्रुसमा टाँगिएको छ, उहाँको हातमा यस्तोमा पुरै चाहिँ है काँटी ठोकिएको छ, कति पीडा भइरहेको थियो बिचरा उहाँलाई। सो त्यो टाइममा एली एली लामा सबक्थनी, why have you forsaken me, why have. अब यसलाई हिब्रूमा पुरै ट्रान्सलेट गर्दाखेरि चाहिँ अर्को पनि भनाइ छ, एली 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 लामा जबक्थनी। त्यसको मतलब why have you like slaughtered me for sacrifice. तर एनिवे अहिलेलाई यति मात्र भनौँ कि एली एली लामा सबक्थनी, जे होस् है, भगवान्ले मलाई किन अब स्लाउटर गर्नुभयो सेक्रिफाइसको लागि, अर्थात् किन मलाई छोड्नुभयो बिचरा, उहाँलाई क्रसमा टँगाइराखिएको छ र क्रिमिनलहरू दुईजना यता र यता छ। एउटा क्रिमिनलले मोक गर्छ, जिजस तपाईँ त भगवान् होइन, आफूले आफूलाई बचाउनु पर्ने होइन। अनि अर्को क्रिमिनलले भन्छ, हेर्नुहोस् उहाँले त के गल्ती गर्नुभएको छ र, हामी त क्रिमिनल हौँ, हामी त नराम्रो मान्छेहरू पो झुन्डिराखेका छौँ, झुन्डाइएको छ, तर उहाँ त सफा हुनुहुन्छ, चोखो हुनुहुन्छ, उहाँले कुनै गल्ती गर्नुभएको छैन, उहाँको विषयमा मोक गरेर बोल्नु है यहाँलाई डर लाग्दैन? त्यस्तो पनि एउटा क्रिमिनलले भनेको छ। त्यो टाइम प्रभु येशू मसीहले भन्छ, I verily verily say unto you that you will be with me in paradise today. So अनि त्यसपछि जतिखेर अर्को इम्पोर्टेन्ट कुरा यहाँबाट के छ भने, प्रभु येशू मसीहलाई त्यसरी झुन्डाइरहँदा एउटा यस्तो फ्रेज बोलिसक्नु भएको छ कि त्यो चाहिँ 23:34 लुकमा छ, मैले अघि भनेको थिएँ, Jesus said, Father, forgive them for they do not know what they are doing. जसले झुन्डाइरहेको छ उहाँलाई, जसले मारिरहेको छ उहाँलाई, काँटी ठोकेको छ है, अनि उहाँहरूलाई के भन्नुहुन्छ, Father, Father, forgive them for they do not know what they are doing. जसले उहाँलाई क्रुसमा टाँगेको छ, जसले उहाँलाई पीडा दिइरहेको छ, जसले उहाँलाई त्यस्तो गरेको छ, उहाँलाई माफ गर्नुहोस् फादर, उहाँहरूलाई थाहा छैन मलाई के गर्नुहुँदैछ। They do not know what they are doing. उहाँ के गर्नुहुँदैछ, they do not know. So त्यसपछि प्रभु येशू मसीहलाई अनि पुरै डार्क भयो भनेर भनिएको छ, पुरै वेदर कालो भयो, डार्क भयो है। अनि प्रभु येशू मसीहले लाइफ छोड्नुभयो।
सो प्रेममा भने एकदमै सर्टकटमा मैले हजुरलाई भने। सो यहाँबाट हामीले लर्ड जिजस क्राइस्टको जो अन्तिम जीवनबाट सिक्नुपर्ने, अफकोर्स फेरि पनि what I said is गडको विषयमा, फादर है, अब ट्रिनिटीको विषयमा, त्यो पछिको कुरा। तर अहिलेको लागि चाहिँ अब यति साह्रो प्रेमको ढिक्का होइसिन्थ्यो प्रभु येशू मसीह कि त्यसरी झुन्डाइरहँदाखेरि पनि, "Father, please forgive them. They do not know what they are doing. Please forgive them." कस्तो हृदय है! हामीलाई त कसै मान्छेले गाली गर्यो भने पनि गएर कुट्न मनपर्छ, गएर एक्सन लिन मनपर्छ, isn't it so? तर प्रभु येशू मसीहले त एक्सन लिनु होइन, उहाँले "Father, Father, forgive them." माफ गर्नुहोस् उहाँहरूलाई, माफ गर्नुहोस्। हामीलाई एउटा सानोमा नराम्रो भन्दाखेरि त त्यस्तो भन्छौँ भने हामीलाई मार्न खोज्दा, हाम्रो जिन्दगीले टुक्रा टुक्रा पार्दाखेरि, क्रुसमा टङ्गायो भने हामी के भन्छौँ होला? हामी त झन् सराप दिन्छौँ होला, के के गर्छौँ होला है। तर प्रभु येशू मसीहले, लर्ड जिजस क्राइस्ट, उहाँ लभको यहाँ ढिक्का होइसिन्छ। त्यसरी हामी प्रेममा एउटा उहाँको फुटप्रिन्ट्सलाई पछ्याउन सक्यौँ भने, उहाँ जत्तिकै, प्रभु येशू मसीहको जत्तिकै नभए पनि केही हामीमा पनि प्रेम भाव जगाउन सक्यौँ भने कति राम्रो हुन्थ्यो होला है। यहाँबाट हामीले त्यो पाठ सिक्ने हामी। ओके, सो अनि अर्को जुडास, जो 12 डिसाइपल्सहरूमध्ये एकजना जुडास हुनुहुन्थ्यो। अफकोर्स जुडासले जो बिट्रेयल गर्नुभयो, त्यो पनि गर्नै पर्ने थियो। त्यसले गर्दा जुडासको त्यो हिसाबमा उहाँ एउटा मिन्स जस्तो मात्र देखिन्छ, माध्यम जस्तो मात्र देखिन्छ। जुडासले पनि यहाँ त बरु राम्रो काम गरेको देखिन्छ, किनभने प्रभु येशू मसीह त एक दिन जानै पर्ने थियो, यसरी गर्नु पर्यो। बट then still यहाँ अर्को हिसाब, अर्को एङ्गलबाट हेर्दा जुडासले धोका दियो नि त, बिट्रेयल गर्यो नि त। यहाँबाट हामीले सिक्नुपर्ने कि हाम्रै वरिपरिको मान्छेहरू, हाम्रै साथको मान्छेले पनि हामीलाई बिट्रेयल गर्न सक्छ, धोका दिन सक्छ है, नराम्रो गर्न सक्छ। त्यसले गर्दा यहाँबाट एउटा हामी मान्छेहरू राम्रो छैनौँ। We are not good. हामी जहिले एनिमल छ, त्यस कारण म I always say that एनिमल्सहरूभन्दा हामी धेरै कम छौँ, धेरै नैतिकताको आधारमा, हरेक अनेस्टीको आधारमा, everything we are not above the animals है, but we are so inferior to the animals. एनिमल्सहरू हामी मान्छेहरू जहिले धोका दिने, हामी मान्छेहरू अरूलाई नराम्रो गर्ने, हामी बिट्रेयल गर्ने, हामी अरूको प्रोग्रेस हेर्न चाहँदैनौँ है, अरूको जम्मै देखावटी प्राय गरिरहेका छौँ हामी मान्छेहरू नि। मै खाउँ, मै लाउँ, सुख सलाम मोज मै बाँचौँ, अरू जे होसुकै। यो एउटा हाम्रो मान्छेको नेचर, मान्छेको क्यारेक्टर जुडासले देखाइरहेको छ, राइट? सो हाम्रो वरिपरिको मान्छेहरू पनि नराम्रो हुनसक्छ, म नराम्रो हुन सक्छु, हजुर नराम्रो हुनसक्छ। यो this is what the world is है। सो अर्को कुरा, प्रभु येशू मसीहलाई जतिखेर आफ्नो आफ्नो एउटा डिसाइपलले हाई प्रिस्टको सर्भान्टको कान काटिदिनु भयो, त्यो टाइम प्रभु येशू मसीहले के गर्नुहुन्छ? फेरि यहाँ पनि लभ, यहाँ पनि प्रेम। के त्यस्तो गर्नु हुँदैन है, त्यो कान नकाटिदिनु, त्यो नगर्नु, केही नगर्नु। अनि कान पनि हिल गर्नुहुन्छ प्रभु येशू मसीहले बिचरा है। सो अर्को कुरा, जतिखेर उहाँ प्रेयर गरिरहनु भएको थियो माउन्ट अफ ओलिभ्समा, उहाँले भन्नुभएको थियो कि यदि यो कप जुन छ, यो चाहिँ हटाउनु मिल्यो भने फादर हटाइदिनुहोस्, मलाई बचाउनु मिल्यो भने मलाई बचाउनुहोस्, मलाई नमार्नुहोस् अहिलेलाई, मलाई स्लाउटर मान्छेले नगरोस्, मलाई नमारोस् अहिलेलाई है, तर यो इच्छा चाहिँ हजुरको हो, मेरो होइन, जे चाहनुहुन्छ त्यो होस् फादर भनेर प्रेयर पनि गर्नुभएको छ माउन्ट ओलिभ्स एरेस्ट गर्नुभन्दा अगाडि। सो त्यसको मतलब यो हो कि हामी जो पनि हुन्छु भगवान्को इच्छामा म छोडिदिन्छु है। अब मलाई त धेरै इच्छा गर्छु नि त, म धेरै चाहना गर्छु, यो होस्, त्यो होस्, यो होस्, त्यो होस्, हरेक इच्छाले पनि मलाई पुग्दैन। तर त्यतिखेर हामीले के पाठ सिक्नुपर्छ भने कति कुराहरू चाहिँ भगवान्को इच्छामा छोडिदिउँ न हरेक कुराहरू। I mean भगवान् जे नै भयो, भगवान् मान्नेको लागि भगवान्, भगवान् नमान्नेको लागि जो पनि मिस्ट्रियस यो फेनोमेनन छ, वर्ल्ड छ, शून्यताको राज्य जो होस्, हाम्रो मात्रै इच्छा सबै कुरा पुरा हुनुपर्छ भन्ने त छैन नि त, र पुरा पनि हुँदैन, र पुरा गर्न खोज्यो भने दुःख पनि हुन्छ, पीडा पनि हुन्छ। तर कहिलेकाहीँ जे जस्तो होस् है, अब होस्, जो हुनु छ होस्, फेथलाई छोडिदिने नि। अब त्यो टाइममा धेरै चिन्ता गरेर, टेन्सन लिएर, धेरै यो पनि होस् मलाई, यो पनि इन्सेसिबल भन्छ नि, केही चिजले पनि नपुग्ने, त्यस्तो हामी नगरौँ। यसबाट यो पनि यो प्रेयर प्रभु येशू मसीहको लास्ट आवरको प्रेयरबाट यो हामीले पाठ सिक्छौँ। त्यसले गर्दा एउटा प्रेमको ढिक्का कसरी The Lord Jesus Christ, how he was the, उहाँ चाहिँ प्रेमको कसरी ढिक्का होइसिन्थ्यो है। He was nothing but love, everything. उहाँले जे पनि गर्नुभयो, everything he has done, whatever, it was all motivated by nothing but love, compassion. So यो हामीले सिक्यौँ, यो गरौँ। र प्रिय भाइ-बहिनीहरू, म यति नै भन्छु अहिलेलाई। सो प्रोफेट हजरत मोहम्मदको केही म कथाबाट केही मोरल शिक्षाको कुरा भने र अहिले चाहिँ लर्ड जिजस क्राइस्टको उहाँको अन्तिम मोमेन्टहरूबाट हामीले सिक्नुपर्ने केही पाठहरू छन्, त्यो कुराहरू मैले सुनाएँ। तर अझ हामी we will delve into it. हामी the lord Jesus क्राइस्टको जीवन कथा, उहाँको यो संसारबाट आउनु भएर यहाँबाट बिदा हुनुसम्मकोमा उहाँ कार्पेन्टर हुँदाखेरिको अवस्थामा उहाँले कसरी एक खालको स्पिरिचुअल वार लडाइँ लडिसिनु भएको छ, त्यो सवालमा उहाँलाई भएको चोटहरू, पीडाहरूको सवालमा उहाँले बोल्नुभएका कुराहरू, राइट? उहाँ प्रभु येशू मसीह आउनुभएपछि नै बलि प्रथा पनि अन्त भयो। बाइबलमा, हिब्रू बाइबल, पहिला जुजहरूको समयमा एकदम बलि हुन्थ्यो, त्यहाँ मन्दिरमा पुरा बलि चढाइन्थ्यो। यो यावत कुराहरू छन्। So we will talk about that whole प्रभु येशू मसीहको यो धरतीमा रहन्जेलसम्मको अवस्थामा उहाँको लाइफ कहानीहरू we will reveal that. Of course बाइबलले अफकोर्स हामीलाई सबै कुराहरू सिकाउँछ। अनि तर बट then still त्यसमा अझ एडिसनल के त्यहाँबाट मोरल भ्यालु हामी सिक्न सक्छौँ, that we will talk about that. And again Prophet मोहम्मदको जीवन कहानीबाट, प्रभु येशू मसीहको जीवन कहानीबाट अरू के सिक्न सक्छौँ, we will talk about that. बाइबलबाट के सिक्न सक्छौँ, कुरानबाट, we will talk about that. र अब आउने एपिसोडमा म भगवान रामको विषयमा कुरा गर्छु, भगवान राम, भगवान कृष्ण, अनि त्यसपछि अरू हामी डाइभ इन्टु it. अनि प्रभु भगवान बुद्धको विषयमा we will talk about that as well. अनि त्यस्तै अरू जो पनि यो संसारमा असल हुन्छ, मागुर फालुन्दा फर इक्जाम्पल, अनि जोरास्ट्रियनका गुरु, सिख गुरु नानक, we will talk about यो जति पनि संसारमा स्पिरिचुअल मास्टर्सहरू होइसिन्थ्यो, स्पिरिचुअल गुरुहरू हुनुहुन्थ्यो अथवा भगवानहरू हुनुहुन्थ्यो, we will talk about that as well है अलङ the way. So अहिलेलाई म यति नै कुरा गरेँ र अझ म केही पोस्ट गर्नेवाला छु and you will go through them yourself. So प्रिय भाइ-बहिनीहरू, अब भने म श्लोकहरूमा जान्छु। अब भने म च्यालेन्जहरू जे जे छन् त्यो च्यालेन्जहरूको सवालमा केही डाइभ इन्टु गर्छु। सो फेरि पनि यो च्यालेन्जहरूको कुरा मैले गर्दाखेरि यसरी हामी कसैले पनि नलिउँ कि गुरु हजुर कुनै शास्त्रको विरुद्धमा बोलिरहनु भएको छ। This is not what I am, right? आज त्यो प्रुफ पनि भयो कि I am not against any religion. सबै के शास्त्रबाट सिक्न सक्ने मोरल भ्यालुहरू के छन् त्यो सबै म भन्नेवाला छु। मेरो आफ्नो यो छोटो जो पनि नलेज छ, एक्सपिरियन्स छ, तपस्याबाटको भगवान्को कृपाले जो मलाई रिभिल भएको छ त्यो कुरा हजुरलाई सुनाउनु म लालयित छु। सबै शास्त्रमा राम्रो कुराहरू अनि शास्त्रहरूको जहाँ पोइन्ट छ, कन्फ्लुएन्स पोइन्ट अर्थात् भेट्ने पोइन्ट छ, we will talk about that as well. अहिले टाइम कम भइरहेको छ, त्यसले गर्दा म श्लोकमा जान्छु र यहाँ पनि फेरि चुनौतीको सवालमा छ। फेरि पनि यो शास्त्रको चुनौतीको कुरा गर्दा शास्त्रको विरुद्ध होइन, बट then still त्यहाँ यस्तो यस्तो च्यालेन्जहरू छ, चुनौतीहरू छ, त्यसो एड्रेसहरू पछि हामी गरौँला। अहिलेलाई मैले भने पहिलो टाइटल छ नर्कमा मान्छेलाई पुर्याउने योजना भगवान्कै जस्तो देखिन्छ है, यो श्लोकले भन्छ। त्यही आज म छिटो बोल्दैछु because time is very running by. Verse 1, लुसिफरकै कारणले नर्क है बनेको शास्त्रले दिन्छ ज्ञान, अत देखिन्छ लुसिफरको सिर्जना नर्कको माध्यम बन्न, त्यही नर्कमा कैयौँ आत्माहरू शास्त्रले जान्छ भन्छ, अत आत्मालाई सजाय दिन नर्कको सिर्जना भएको देख्छ। दोस्रो वर्ष, आत्माको सजायलाई होइन भने नर्क त्यहाँ आत्मा किन, लुसिफरलाई मात्रै राख्नु उद्देश्य भने ठुलो त्यो नर्क किन, लुसिफरलाई मात्रै राख्नु उद्देश्य भने आत्मा त्यहाँ किन, लुसिफरलाई मात्रै अटने ठिक्क नर्क बनाउँदा हुन्न थियो र, तर त्यसो नहुनु आत्मालाई जकार्नु नै उद्देश्य देख्दैन र। यो दुईटा वर्ष हामीलाई के भनिरहेको छ, भनेको छ यो जो नर्क बनेको छ, मैले अघि सुरुमै भने जस्तै आज नेटवर्कको केही प्रब्लम भएको कारणले गर्दाखेरि बिचमा फेरि इन्टरप्ट भयो। फेरि म आएको छु, फेरि नेटवर्क जान सक्छ। तर म एकदमै थोरै टाइममा हजुरको माझबाट बिदा हुन्छु। म भोलि फेरि आउनुभन्दा आजै थोरै म सिध्याइदिन्छु र यो श्लोकहरू हजुरलाई म छोडिदिन्छु। हजुरले नै अध्ययन गर्ने, हजुरले नै विश्लेषण गर्नुहोस्, किनभने अब मैले श्लोक धेरै व्याख्या गर्नु पर्दैन, हजुरलाई सब थाहा छ। सो एकदमै क्विकली मात्र म कुरा गर्छु। पहिलो टाइटल थियो नर्कमा मान्छेलाई पुर्याउने योजना भगवान्कै जस्तो देख्दैन र। हामी यदि शास्त्रहरूलाई केलाएर हेर्ने हो भने त्यस्तो देख्छ, त्यो एउटा चुनौती हो हाम्रो शास्त्रहरूलाई। सो यदि नर्क किन भन्नाले, किन नर्क पुर्याउने भगवान्ले, किन भन्नाले नर्क कसको लागि बनाउनु भयो भगवान्ले? लुसिफरको लागि बनाउनु भएको हो नि। यदि लुसिफरको लागि बनाउनु भएको हो भने ठ्याक्क लुसिफरलाई मात्र अट्ने बनाउनु भएको भए त है, र मान्छेको आत्मा पनि जान सक्ने नबनाउनु भएको भए दुईटा कुरा, एउटा त्यो नर्क बनाउँदा कि मान्छेको आत्मै नजानु पर्थ्यो, जान नमिल्ने खालको नर्क बनाउनु पर्थ्यो, कि चाहिँ नर्क बनाउँदा ठ्याक्कै लुसिफरलाई अट्ने मात्र बनाउनु पर्थ्यो। तर किन मान्छेको आत्मा पनि जान सक्ने जाने बनियो त नर्क? तर यसो घुमिफिरी हेर्दाखेरि चाहिँ नर्क बनाउनुको उद्देश्य त कतै मान्छेको आत्मालाई नै त्यहाँ जखानुको लागि त होइन। यो एउटा च्यालेन्ज हो। यो सबै म अहिले व्याख्या गरिसक्दिनँ, हजुरले आफै व्याख्या गर्नुहोस् यो श्लोकहरू। त अघि दुईटा श्लोकहरू मैले हजुरलाई वाचन गरेका थिएँ। तेस्रो श्लोक, मान्छेको खराब इच्छाकै कारण हेर नर्कमा पारिन्दछ। यदि भनेर भन्ने हो भने यहाँ ठुलै प्रश्न उठ्छ, सबैको सृजनहार भगवान शास्त्रमा भनिन्दछ, अत सृजना गर्दै थाहा थिएन र आत्मा है कस्तो बन्छ? या आफै हजुरले विश्लेषण गर्न सक्नुहुन्छ अफकोर्स। र भोलि म जुममा आउँछु र जुममा आएर हजुरले यदि बुझ्नु भएको छैन भने चाहिँ I will clarify on Zoom as well है। चौथो वर्ष, त्यो चौथो वर्ष मैले हजुरको माझ वाचन गरिनँ। र अर्को टाइटल 2 मा शास्त्रलाई आधार लिँदा भगवानको चाहना भयो भने आत्मा बाँच्छ, बाँचेन भने भगवानकै आत्मा छ, र आत्मा बाँच्नु र बचाउन सक्नु र बचाउन नबचाउनु पनि भगवानकै हातमा छ भनेर यो श्लोकहरूले भन्छ। यो श्लोकहरू पनि हजुरलाई म छोडिदिन्छु। जे नै तर्क भए नि अझ एउटा प्रश्न यहाँ उठ्छ, भगवानले नै आत्माको छनौट गर्छ भनेर शास्त्र भन्छ। यदि भगवानबाटै छनौट हुन्छ भने छानिएको बाँच्छ नै, जो आत्मा छनौटमा परेको हुँदैन त्यो त नर्क जान्छ नै। किनभने शास्त्रहरूको कहीँ कहीँ लेखेको छ कि भगवानले अलरेडी सोल चुज गरेको हुन्छ है, छनौटमा परेको हुन्छ। त्यसले गर्दा you are chosen one पनि भनिन्छ नि। तपाईँ यहाँ चाहिँ चुजन वान हो, भगवानले छानिसक्नु भएको मान्छे हो। यदि भगवानले छानिसक्नु भएको छ भने जो छानिएको छ उहाँ त कुनै पनि हालतमा नर्क जाने भएन, तर जो छान्नु भएको छैन त्यो सायद नर्कै जान्छ होला। हो, त्यो पनि एउटा चुनौतीको रूपमा छ। अझ गहिराइमा सोच्ने हो भने अर्को नि प्रश्न उठ्छ, प्रभुले बचाउन चाहनुभयो भने जसरी पनि बाँच्छ। यो श्लोक हजुरकै हातमा मैले छोडिदिएँ। अब अर्को एकदम इम्पोर्टेन्ट आजको पोइन्ट चाहिँ म हजुरलाई भन्छु, त्यसपछि सायद म बिदा पनि हुन्छु। त्यो चाहिँ के हो भने गहिराइमा हेरी ल्याउँदा, शास्त्रलाई केलाएर हेर्दा लुसिफर जो सेटन भन्छौँ हामी, सेटन जुन भन्नुभएको छ, त्यो लुसिफरको अवस्था बडो माया लाग्दो र दयनीय देखिन्छ। हामी यहाँ त भन्छौँ नि पृथ्वीमा शैतानले गर्दा, ए शैतान यसरी भन्छौँ मान्छेलाई, खराब मन नपरेको मान्छे ए शैतान भन्छौँ। अर्को कुरा ए सेटनले बिगार्यो, सेटनले मान्छेलाई धोका दियो यताउति भन्छौँ। But I think that's not true. That's really, really not right. हो, यो एउटा पीडादायक। त्यसले गर्दा यो भर्सहरूले के भन्छ भने अनौठो नमान्नुहोस् है हजुरले, सेटन भनेको त्यस्तो नराम्रो भनेर हामीले सोच्थ्यौँ नि त, तर अनौठो नमान्नुहोस्। सेटन आफैमा पीडित छ, आफैमा यो केलाएर हेर्दा त्यस्तो देख्छ। यो राम्रो सुन्नुहोस् है, यो चाहिँ मैले व्याख्या गरेर हजुरसँग बिदा हुन्छ। भर्स 1, शास्त्रलाई हेरी ल्याउँदा प्रश्नै देखिन्छ के घटना घट्दै गयो। धेरै दूतहरू मध्ये लुसिफरलाई पनि भगवानले बनाउनु भयो। त्यही लुसिफरले पछि है भगवानको आज्ञालाई लतार दियो। यसै कारण स्वर्गबाट लुसिफर दूतलाई बाहिर फाल्यो। लुसिफर भनेर पहिला एन्जलहरू थुप्रै बनाउनु भएको थियो भगवानले, भनेको जस्तै Michael, Gabriel for example, right, Raphael. So त्यसमध्ये एउटा लुसिफर पनि एन्जल बनाउनु भयो भगवान्ले। र पछि गएर त्यही लुसिफर चाहिँ म भगवान्भन्दा माथि हुन्छु, भगवान्को स्टार्सहरूभन्दा माथि हुन्छु भनेर सोच्नुभयो, भगवान्को डिसोबे गर्नुभयो।
है। त्यसपछि चाहिँ उहाँलाई स्वर्गबाट हटाइएको, उहाँलाई चाहिँ एकदमै राम्रो बनाइएको थियो, मर्निङ स्टारको रूपमा एकदम पर्फेक्ट बनाइएको थियो उहाँलाई। त्यो माइकल, ग्याब्रियल है र अरू जुन थुप्रै एन्जलहरू छन्, त्यसमध्ये लुसिफर एउटा राम्रो लुसिफर बनाइएको थियो। तर पछि गएर लुसिफरले चाहिँ भगवान्को आज्ञा पालना गर्नु भएन, त्यसले गर्दा, त्यही कारणले गर्दा लुसिफरलाई स्वर्गबाट निकालियो। तर यहाँ दोस्रोमा, तर अन्तर्यामी भगवान्लाई थाहा थियो लुसिफर कस्तो बन्छ। थाहा हुँदाहुँदै उनको सिर्जना योजना हेरेर लाग्छ, सबैभन्दा राम्रो बनाई त्यसरी पछार्न त निर्दयपना लाग्छ। कसैले भन्ला आफ्नै इच्छाले लुसिफर सेटनमा बदलिन्छ। प्रिय बहिनीहरू, यहाँ भनेको भगवान् त अन्तर्यामी हो नि, होइन र? भगवान् is omniscient, भगवान्ले सबै थाहा पाउनुहुन्छ। Omniscient means like everything God knows. कुनै पनि यस्तो चिज छैन जो भगवान्ले थाहा पाउनुहुन्न। त्यसले गर्दा भगवान्ले सबै कुरा थाहा हुन्छ। त्यसले गर्दा लुसिफर उहाँले बनाउनु भएको एन्जल, भगवान्लाई थाहा थिएन र लुसिफर कस्तो बन्छ पछि गएर, लुसिफरले कसरी धोका दिन्छ, कसरी सोच्छ भनेर थाहा थिएन र भगवान्लाई? अफकोर्स भगवान्लाई थाहा थियो, किनभने भगवान् अन्तर्यामी हो। त्यसले गर्दा त्यो थाहा हुँदा हुँदै लुसिफर बनाउनु त यहाँ त दोष कसको, लुसिफरको कि भगवान्को? यो प्रश्न उठ्छ। सो कसैले भन्ला आफ्नै इच्छाले लुसिफर सेटनमा बदलिन्छ, तर अन्तर्यामी प्रभुलाई थाहा हुन्न र लुसिफर कस्तो बन्छ। गहिराइमा निहाल्दा बिचरा लुसिफर दयनीय देख्छ, के हुन्छ थाहा हुँदै जन्माई आगोमा बच्चा फाले झैँ देख्छ। होइन, लुसिफरको त आफ्नो इच्छा हो, नराम्रो उहाँ सोच्नुभयो, नराम्रो बन्नुभयो, त्यसले गर्दा लुसिफर हेभनबाट बाहिर निकालियो है, सेटन बन्यो भनेर भनिन्छ। फेरि पनि त्यही भगवान् अन्तर्यामी हो नि त, त्यसले गर्दा भगवान्ले थाहा पाउनुहुन्छ नि त लुसिफरले कस्तो सोच्छ भनेर। त्यसले गर्दा यहाँ त के हुन्छ थाहा हुँदै जन्माई आगोमा बच्चा फाले चाहिँ देख्छ। आफूलाई थाहा छ बच्चा कसो बन्छ के छ भनेर आमाले, अनि बच्चा फर इक्जाम्पल जन्म दिनुहुन्छ अनि बच्चालाई आगोमा फालिदिनुहुन्छ, किनभने बच्चा नराम्रो सोच्नुभयो, यहाँले नराम्रो गर्नुभयो भनेर बच्चालाई फाले जस्तो भयो। अरू पनि एनालोजी दिन सकिन्छ, तर this much पनि हो। त्यसले गर्दा यहाँ चाहिँ लुसिफर सेटन, जो लुसिफर स्वर्गबाट बाहिर निस्किने बित्तिकै उहाँ सेटन बन्नुहुन्छ। सो सेटनको कारण लुसिफर सेटन बन्नुहुन्छ। र लुसिफर कसले बनायो? भगवान्ले बनाइसिनु भयो। अनि भगवान् अन्तर्यामी हुनुहुन्थ्यो, तर भगवान्लाई थाहा हुनै पर्छ कि लुसिफर कस्तो बन्छ भनेर। र थाहा हुँदा हुँदै लुसिफर बनाउनु कसको गल्ती? कसको? भगवान्कै गल्ती देख्छ नि यहाँ इन्डिरेक्टली, इजन्ट it so? चित्त नदुखाउनु है, तर यहाँ च्यालेन्ज त्यो छ हेर्नुहोस्। त्यसले गर्दा लुसिफर सेटन सेटन भनेर हामी नराम्रो भनिरहेका छौँ। वास्तवमा सेटन आफैमा धेरै पीडित छ, आफैमा भिक्टिम जस्तो लाग्छ नि, राइट? सो त्यो एउटा बडो इम्पोर्टेन्ट टपिक हुन्छ, च्यालेन्ज हो। साँच्चै होइन र? आफै विचार गरिसियो त, हामी सेटन भनेपछि कति नराम्रो भन्छौँ। पास्टरहरू हाम्रो जो होइसिन्छ, हामी जो छौँ, हामी प्रायः सेटन हो यो, सेटन, सेटनले बिगार्यो, सेटन भनेपछि यति नराम्रो सोच्छौँ हामी। सेटन भनेपछि त यति नराम्रो लाग्छ है। सेटन भनेको धोकेबाज हो, सेटन भनेको यस्तो। खालि सायद दिनमा 7.8 बिलियन मान्छेले सेटनको नाम कति लिन्छ होला, यो सेटन यस्तो नराम्रो, यस्तो नराम्रो। मान्छे पनि नराम्रो भयो भने सेटन सेटन हो भन्छ। तर हेरी ल्याउँदा सेटन आफै भिक्टिम देख्छ, इजन्ट it so? बिचरा सेटन है, म कस्तो हुन्छु? फर इक्जाम्पल, मलाई कोही मेरो कसैलाई थाहा छ कि म कस्तो हुन्छु भनेर, कस्तो सोच्छु भनेर। यो पहिला हामी चक्लेटको उदाहरण दिएका थियौँ नि, बच्चाहरूले चक्लेट खान्छ भनेर मलाई थाहा छ, तर पनि चक्लेट मैले बनाइदिएँ, मैले राखिदिएँ बच्चाहरूलाई, अनि म बाहिर गएँ, बच्चाहरूले चक्लेट खाइदियो है। म फर्केर आउँदा अनि त्यो बच्चाहरूलाई पनिसमेन्ट मैले के दिएँ, मैले आगोको डन्ठाले हिर्काएँ, डन्ठा जो आगोको, पुरा आगोको डन्ठाले हिर्काएँ बच्चाहरूलाई, पुरा हम्मरले कुटेँ, किन खायो यो चाहिँ चक्लेट भनेर मैले भन्नु सही हुन्छ र? किनभने मलाई थाहा छ नि त चक्लेट बच्चाहरूले खान्छै खान्छ भनेर, राइट? त्यसरी थाहा हुँदा हुँदै चक्लेट राखिदिनु भनेको गल्ती मेरै हुन्छ नि। त्यस्तै लुसिफर बिचरा कस्तो सोच्छ भनेर थाहा हुँदा हुँदै लुसिफर बनाउनु भनेको यहाँ लुसिफर भिक्टिम्स देख्छ आफैमा, र लुसिफर पनि दयनीय देख्छ। त्यसले गर्दा यसरी हेर्दाखेरि मलाई आफैलाई लागेको नि लुसिफरप्रति अर्थात् सेटनप्रति, सेटन नराम्रो, सेटन यस्तो भन्नुभन्दा सेटनप्रति बिचरा भन्ने भाव आउँछ मलाई, होइन? अनाथ नसम्झिनुहोस् है, तर रियालिटीमा त्यस्तो। सो अर्को सेटनको यो सबैभन्दा इम्पोर्टेन्ट आजको पोइन्टहरू थियो, त्यो पोइन्ट हजुरहरूलाई मैले भने। अनि त्यो यो सवालमा शास्त्रहरूमा के भनिएको छ, त्यो शास्त्रहरूलाई रेफरेन्स पोइन्ट हजुरलाई म राखिदिनेछु।
अब यसपछि अर्को चुनौती चाहिँ यस्तो दुःखसँग सँगैको संसार सिर्जना भगवान्ले, टाइटल नम्बर 4मा यस्तो दुःखसँगको संसार सिर्जना भगवान्ले भनेर प्रश्न छ भनेको छ नि। अर्को यो एउटा चुनौती हो हाम्रो शास्त्रलाई कि भगवान्ले यो सारा संसार बनाउनु भयो, जे पनि यो संसारमा छ सबै भगवान्ले बनाउनु भयो, राइट? तर हामी यो संसार कति पीडादायक देख्छौँ नि त, देख्दैनौँ र? संसारको सृजना भगवान्ले नै गर्नुभयो शास्त्र भन्छ, तर संसारको दुःख हेरी ल्याउँदा हृदय अति लाग्छ। प्राणीलाई दुःख, दुःखीको दुःख धरतीको कति पीडादायक छ। प्रकृतिको हलचल हेर क्रूरताले प्राणको बिजोग भएको छ। यस्तो दुःखसँग संसारको सृजना प्रभुले किन गर्छ? यो संसार यति दुःखमय छ नि, छैन र? कसैको लागि आए खुसी आनन्द होला, तर हेर्नुहोस् एनिमल्सहरूलाई, स्पेसली फर इक्जाम्पल येस्टरडे, हिजो एकदमै धेरै पानी परिरहेको थियो, ननस्टप पानी पर्यो हिजो बिहानदेखि बेलुकासम्म। र मलाई यस्तो साह्रो पीडा भइरहेको थियो। फर इक्जाम्पल किन मलाई पीडा भइरहेको, किन भन्नाले जो सानो मान्छेहरू पप्पीहरू छ, सानो मान्छेले त खाना पाउँदैन, पानी नपर्दाखेरि पो यसो गार्बेजहरूतिर पनि खोजेर अलिअलि खान्छ, तर पानी पर्दा त खोजेर खानेकुरा पनि आएन, धेरै पानी परिरहेको थियो। यस्तो लागिरहेको थियो मलाई, किन यो है, किन यस्तो प्रकृति यस्तो नराम्रो जस्तो फिल भइरहेको थियो कि। अनि हामी राति फेरि सेवामा गयौँ, अनि राति सेवामा जाँदा यति धेरै खाना खानुभयो उहाँहरूले बिचरा है। अब तर हामीले सेवा गरिरहँदा पनि पानी परिरहेको थियो, अनि पानी परिरहेको थियो, हामी पनि भिज्यौँ सेवा गर्दा, but it's alright, भिज्नु ठुलो कुरा होइन, उहाँहरूलाई खुवाउनु ठुलो कुरा हो। अनि कति जहाँ उहाँहरू बसिरहनु भएको थियो त्यहीँ पनि पुऱ्यायौँ, बाहिर पानी परिरहेको थियो, कति बाहिरै आयो खानुको लागि, कति त। सो it's really bad नि त है यो संसारलाई हेर्दा। अनि जो कतिपय देशहरू आउँछ रोगहरू, डिजिजहरू, अनि पप्पीहरू त्यत्तिकै संसारबाट बिदा हुन्छ त्यो रोगले है। अब जस्तै थुप्रै खालको रोगहरू हुन्छन्। It's really bad, it's really bad. त्यो प्रकृतिको जुन रोग छ, कष्ट छ, त्यो कष्टले किन प्राणीहरूलाई मारिरहन्छ, प्राणीहरूलाई सिताइ जान्छ? अर्को कुरा प्राणीहरूको दुःख हेरौँ, अर्को कुरा अफ्रिकनका बच्चाहरूको दुःख हेरौँ, गरिब दिन दुःखहरूको हेरौँ। यो संसार त पीडादायक छ नि, छैन र? यस्तो संसार किन बनाउनु होला भगवान्ले भन्ने पनि कहिलेकाहीँ लाग्छ। अफकोर्स अर्को प्रकारले विश्लेषण गर्न सकिन्छ, तर अर्को प्रकारले चुनौती प्रकारले विश्लेषण गर्दा यसरी पनि विश्लेषण हुन्छ भनेको है। अब पाँचौँमा फेरि म नेट जान सक्छ मेरो प्रिय आमा बहिनीहरूसँग बोल्दा बोल्दै, तर म एकदमै अन्तिम मा आइपुगेको छु। पाँचौँ भर्स, पाँचौँ टाइटलमा अबर्सन गरेर बच्चालाई तुहाउन नमिल्ने, प्राणीलाई मारेर खान मिल्ने, यो अर्को चुनौती। किनभने शास्त्रले अबर्सन नगर्नु है भन्छ। बच्चा जुन पेटमा छ नि, बच्चा पेटमा छ नि आमाको, त्यो बच्चालाई चाहिँ अबर्सन गर्नु, अबर्सन गरेर फाल्नु चाहिँ त्यो चाहिँ एकदम ठुलो पाप हो, त्यसरी नगर्नु। त्यसले गर्दा अमेरिकामा थुप्रो सुट पनि भयो डक्टरहरूलाई, मारियो डक्टरहरूलाई, किनभने डक्टरहरूले अबर्सन गर्यो भनेर। यस्तो खालको हामीलाई विश्वास शास्त्रहरूले दिन्छ नि त, त्यो बच्चालाई चाहिँ नमार्नु, किनभने बच्चामा प्राण छ। यसरी त्यो बच्चा जन्मिँदाखेरि नै सुरुदेखि नै प्राण भयो कि पछि आयो, त्यो दोस्रो कुरा हो। We will talk about the later. कुरानले के भन्छ, बाइबलले के भन्छ, अलिक क्लियरिटी छैन बाइबलमा, but still we will talk about that. शास्त्रले के भन्छ, we will talk about that. तर अहिलेले यदि त्यो गर्भमा जुन बच्चा बसिसकेपछि अब अबर्सन नगर्नु, त्यो एकदमै ठुलो पाप हो। यहाँनिर it's alright, that's fine, abortion नगर्नु त्यो पाप हो, अबर्सन गर्नु that's fine. तर यहाँ अर्को चाहिँ चुनौती के लाग्छ भने शास्त्रले फेरि प्राणीहरू चाहिँ मार्नु, प्राणीहरू चाहिँ खानु भनेको छ कतिपय। तर मान्छेको बच्चाको लागि त्यति भ्यालु, प्राणीहरूको लागि कुनै भ्यालु छैन। प्राणीहरूलाई चाहिँ गर्भमा होस् या नहोस्, डजन्ट म्याटर, पछि बढिसकेर होस् डजन्ट म्याटर, त्यो चाहिँ मारेर खानु अरे। प्राणीलाई चाहिँ जे पनि गर्दा हुन्छ, बाँचोस् या मरोस्, गर्भमा होस् या कि जन्मेर होस्, डजन्ट म्याटर। तर मान्छेको जिन्दगीको चाहिँ भ्यालु अरे, तर प्राणीको चाहिँ भ्यालु नहुने अरे। यो अर्को च्यालेन्ज, यो this is very very wrong. When it comes the issue of the animals, then it is really bad. त्यसले गर्दा शास्त्रले फेरि प्राणीहरूलाई चाहिँ खाँदा हुन्छ, मार्दा हुन्छ, मैले बनाइदिएको भन्नु, तर मान्छेको चाहिँ त्यस्तो क्या हो है भ्यालु। अब कस्तो मान्छेको भ्यालु गर्नु हुँदैन भने होइन है, बट then मैले के भने प्राणीहरूलाई पनि त्यसरी भ्यालु गरेको भए कस्तो हुन्थ्यो। अब यो छैठौँ टाइटलमा, यो नै अन्तिम टाइटल हो, मान्छे असल सर्वश्रेष्ठ हो र? किनभने शास्त्रले भन्छ मान्छे चाहिँ एकदमै असल हो, सर्वश्रेष्ठ, मान्छेको सर्वश्रेष्ठ प्राणीहरूमध्ये सर्वश्रेष्ठको रूपमा मान्छेलाई मैले बनाएको छु। God created human being in his own image पनि भन्छ नि, भगवान्को आफ्नै इमेजमा मान्छे चाहिँ बनाइसिनु हो भनेर।
र मान्छेलाई चाहिँ एकदमै सुपरियर मानेको छ हरेक शास्त्रमा, प्रायः सबै प्रायः धर्मशास्त्रमा। तर I don't feel that way. मान्छे सुपरियरिटी होइन मान्छेको। र यो हामी भर्सहरू सरसरीमा हेर्छु, पहिलो भर्स सबैभन्दा असल मान्छे नै भनेर शास्त्रले भन्दछ। भगवान्ले आफ्नै स्वरूपमा मान्छेलाई बनाएको पनि भन्छ। तर आज मान्छेको अवस्था निहाल्दा सबभन्दा खराब देख्छ। मान्छेमा छलकपट, देखावा, झुटोपना झन्झनै बढ्दै गएको छ। तर बिचरा निर्बोध प्राणीलाई हेरिजाँदा कैयौँ असल लाग्छ। दोस्रो बात, मान्छेको सृजना जसरी भएको छ, शास्त्रमा जसै देख्छ, विज्ञानसँग पनि त्यो कुरा लौहेर धेरै नै बाजेको छ। प्राणी है भन्दा मान्छे है असल भएको प्राय कहीँ भेटिँदैन। मान्छेको जस्तो झुटो र असल अपराध प्राणीमा देखिँदैन। यसो त मान्छे सबभन्दा असल प्राणी भन्नु कहीँ मिल्दैन है। मान्छेको जस्तो झुटो र अपराध प्राणीमा छ त छैन नि है। प्राणी भन्दा मान्छे है असल भएको प्राय कहीँ भेटिँदैन। विज्ञानसँग पनि त्यो। तर सो मान्छेलाई चाहिँ निकै प्रायोरिटी दिएर शास्त्रले भनेको छ। This is really bad and this is wrong. एनिमल्सहरू कति राम्रो छ, राम्रो छ मान्छेभन्दा। खालि कुरो चाहिँ खालि एनिमल्सको कुरा गर्छ, खालि एनिमल्सको कुरा गर्छ भनेर, खालि एक्सट्रिमिस्ट कुरा गर्छ भनेर हजुरलाई लाग्दो होला। But this is reality, this is what I see the reality is है। एनिमल्सहरू धेरै मान्छेभन्दा राम्रो छन् रियली। मान्छे जस्तो छलकपट छैन, मान्छे जस्तो एकअर्कालाई नराम्रो गर्ने, नराम्रो सोच्ने छैन, देखावटी छैन है। मान्छे त यहीँ देखावटी, त्यहीँ देखावटी। मान्छेहरू खानेकुराहरू हजारौँ टाइपको छन्, एउटा पोट्याटोलाई हजारौँ टाइपले बनाउन खान सकिन्छ। बिचरा एनिमल्सहरू भोकै छन्, स्ट्रिटमा छन्, मान्छेले एउटा रोटी दिन मान्दैन, चाहँदैन। हजुरले देखिसक्नुभयो आजभन्दा अगाडि, त्यो 2 दिन अगाडि हामी सेवामा थियौँ। म आफै पनि हामी सेवामा थियौँ। त्यतिखेर एउटा गाडीले सानो पप्पीलाई खाना खानको लागि आइरहेको थियो, त्यो पप्पीलाई किल्चाएर मार्थ्यो। यो कुरा सेफ्टी। उहाँको गाडी त्यति अहिले लकडाउन छ, सो गाडीहरू त्यति हिँड्दैन, इजिली सेभ गर्नुहुन्थ्यो नि। खाना हामीले दिएको, खाना लाग्दाखेरि गाडीले किल्चाएर मार्थ्यो। जस्तो एउटा सानो पोइन्टको लागि मात्र पोस्ट गरिएको हो त्यो। हामी फर इक्जाम्पल दिनै पछि सेवा गरिन्छ, बट then यहाँ सेवा गरिँदैछ, यस्तो सेवा गरिँदैछ, त्यो हाम्रो होइन। कहिलेकाहीँ त्यो पोस्टहरू गर्नुको कारण एउटा मोटिभेसन फ्याक्टर होस्, सबैले सेवा गरौँ भन्ने हिसाबले मात्रै हो, देखाउनु छैन कसैलाई होइन। देख होला हामी सेवा गर्दैछौँ, यहाँ गर्दैछौँ, no, we don't know that. ल यहाँ सेवा हुँदैछ, प्लिज हेल्प गर्नुहोस्, खर्चहरू पठाइदिनुहोस् एनिमल्सको लागि। नो, नेभर नेभर नेभर। जो छ हामी जो छ गर्छौँ, हजुर साथमा हुनुहुन्छ होइन अलरेडी। सो that's त्यो केही देखाउन छैन, बट then एउटा मोटिभेसन होस्, हामीले इन्सपायर होस्, हामीले पनि सेवा गर्नुपर्छ सबैले अलिअलि भन्ने इन्सपायर होस् भनेर मात्रै हो। पप्पीको विषयमा हजुरले देख्नु भएको होला मास्टर गरान्छ फ्यान पेजमा, कसरी त्यही नै हाम्रो आँखामा खाना खान आउँदा आउँदै त्यस्तो गर्दाखेरि कति पीडा लाग्छ है। सो एनिवे आजलाई म यति बिदा हुन्छु र फेरि पनि एनिमल्सको सवालमा सानो मान्छेहरू, पप्पीहरू र अरू सबै मङ्किजहरू होइसिन्छ है अरू, अनि स्पेसली मारिँदै गरेको गोटहरू भयो, काउजहरू भयो, बफालोजहरू भयो, चिकनहरू भयो, कुखुराहरू कति आज पनि बिलियन्स अफ बिलियन एनिमल्स मारिएको छ, माछाहरू भयो बिचरा। यसरी नगरिदिए हुन्थ्यो यो संसारले, नगरिदिए हुन्थ्यो। अनि मैले रिक्वेस्ट गरेको थिएँ आफ्नो फेसबुक पोस्टहरूमा पनि हाल्नुहोस् है भनेर, सायद हाल्नु भएको होला धेरैले, कि मिट नखाँदाखेरि आफूलाई कस्तो भयो है, कस्तो आफूलाई चेन्जेस भयो। I think you have, जसले राम्रो पक्का एनिमल्सप्रति पक्का लभ छ भने गर्नुभएको अवश्य पनि हुनसक्छ र अरूलाई भनिरहनु भएको होला। मैले त्यही निवेदन गरेको थिएँ, यो संसार तब मात्र पिसफुल हुन्छ जब यहाँ एनिमल्स मारिँदैन खानुको लागि, टेस्टको लागि नि। जब एनिमल्सलाई पनि जीवन जिउन दिइन्छ तब मात्र यो संसार फेयर संसार हुनेछ, नत्र जस्तै होस् यो संसार कहिले पनि फेयर हुनेवाला छैन। यो संसारमा जस्तै मान्छे आओस्, जस्तै प्रधानमन्त्री बनोस्, जस्तै राष्ट्रपति बनोस्, जस्तै राजा होस्, यो जगतमा नि, यो पृथ्वीमा 7.8 बिलियनको माझमा जो नै आओस्, जे नै आओस्, भगवान् नै आओस्, तर पनि यो पिसफुल हुनेवाला छैन। किनभने पिसफुल यहाँको लागि पिस, उहाँको लागि डेथ। Is that peace? हाम्रो लागि पिस अरे मान्छेको लागि, तर एनिमल्सलाई मारिरहेको छ, उहाँहरूको चाहिँ पिस खोइ? यदि peace, when we talk about peace, then it has to include the animals as well, not only humankind, human beings. They too hope to live Peacefully, isn't it so? तर पिसको जब कुरा गर्छौँ भने it should not include only humankind but also the animals. त्यसले गर्दा जब पिसको कुरा गर्छौँ, एनिमल्सलाई चाहिँ मारेर खाने, मान्छेको लागि पिसको कुरा गर्ने, this is very very dichotomy and this is very very kind of showy हुन्छ नि, देखावटी, and it is not real, not truth. This is very very vague and it is sinful है। सो जबसम्म एनिमल्सहरूलाई पनि उहाँहरूलाई फ्रिडमका साथ बाँच्न सक्दैन यो जगतमा, यो धरतीमा है, अब तबसम्म यो धरती पिसफुल हुनेवाला छैन। तबसम्म यो धरती शान्ति, यो धरतीमा भगवान् खुसी हुनुहुने छैन। तबसम्म यो धरती आफैमा स्माइल गर्नेवाला छैन। सो आजलाई म यति नै निवेदन गर्दै हजुरको माझमा बिदा हुन्छु र फेरि पनि अब आउने दिनहरूमा जसरी आज प्रभु यीशु मसीहको विषयमा, लर्ड जिसस क्राइस्टको विषयमा, प्रोफेट मोहम्मदको विषयमा केही कुरा मैले भन्न पाएँ, त्यस्तै आउने दिनमा भगवान् रामको विषयमा हामी कुरा गर्छौँ, गीता भगवत शास्त्रको विषयमा केही हामी कुरा गर्छौँ है। अन्त त्यहाँबाट मोरल हामीले के सिक्न सक्छौँ, यो हाम्रो शास्त्रहरू हो। त्यसले गर्दा यो फेरि पनि फेरि रिपिट गर्छु, बारम्बार रिपिट गरिरहन्छु ताकि यो मिस्टेकली नबुझियोस् भनेर। I am not against any scripture, I am not against any religion, because all religions are mine, they belong to me and I belong to them. So I have no purpose and no intention in any at all, by all means, to offend anyone out there, to offend any religious people. I mean, this is what the challenges are. That the challenges, when we talk about challenges, it gives us some other kind of like the ways as well, ways as well. So, होइन होइन, यो त विरोध हो, यताउति भयो भने that become dogma, right? त्यसले गर्दा यो विरोध होइन है, यो चाहिँ च्यालेन्जेसहरू यहाँ छन्, तर त्यसलाई एड्रेस कसरी गर्ने, we will talk about that. यो च्यालेन्जको कुरा उठाउनुको कारण पनि किन भनेर म अझ पछि भन्नेछु। गुरुजीले शास्त्रको च्यालेन्जको कुरै नगर्नु भएको भए हुन्थ्यो नि, एउटा पक्का पनि मनमा हुन सक्छ। But why I'm talking, why I'm bringing the challenges up here, it has some like connection with the spirituality. It has some connection with God. It has some connection with ourselves. तर त अहिले होइन, च्यालेन्जेसका कुराहरू, शास्त्रको कुरा नगर्नु भए हुन्थ्यो कुरोहरू भनेर हजुरलाई लाग्छ भने त्यो लाग्नु स्वाभाविक हुन्छ। But then you will see the result. मैले किन कुरा गर्दैछु, whatever I'm talking, whatever I'm delivering the speeches and all, they have meaning, deep meaning. र बिस्तारै बिस्तारै त्यो रिभिल हुँदै जान्छ, बिस्तारै हामी बुझ्दै जान्छौँ what was the meaning behind it भनेर नि, राइट? त्यसले गर्दा फेरि पनि म सर्वधर्मको follower, I belong to सर्वधर्म, सर्वधर्म is my religion. यही निवेदनका साथमा यो महामारीको टाइममा हामी सबैजना सुरक्षित रहौँ भन्ने निवेदनका साथ अहिले बिदा हुन्छु। हजुरको सबैको कल्याण मङ्गल होस् र सारा प्राणीको कल्याण होस्। हामी फेरि पनि अब सेवा गर्न जानुपर्नेछ, हाम्रो सानो मान्छेहरूले वेट गरिरहेका छन्। सो उहाँहरूको तर्फबाट पनि हजुर सबैलाई माया। सो अहिलेलाई बिदा हुन्छु। Thank you. जय प्रेम।